देखाउँ तपाईँहरूलाई।
जाने बाटो छ, बाटोको छेउमा चाहिँ यहाँ चाहिँ हाम्रो यो तटबन्धन छेउमा चाहिँ पुर्नु पर्ने थियो। अनि पारीको त्यो माथिबाट बगाएको पानी चाहिँ हामीले चाहिँ बगाएको माटो बालुवाहरू जुन छ त्यो चाहिँ ल्याएर यहाँ पुर्नु पर्ने थियो। अब दुई ट्र्याक्टर त ल्याइयो, ल्याउँदा ल्याउँदै ठुलो पानी परेपछि चाहिँ हामी यसरी बसिरहेछौँ अहिले। यहाँनिर यति खर्च लाग्दो रहेछ भनेर उहाँहरू पनि दिउ दिउ लाग्ने हुन्छ नि त होइन। जहाँ अब उहाँहरूले दिएरै पनि त यत्रो गरिराख्नु भएको छ भने अर्को ठाउँ पनि अझ थोरै थोरै गर्दाखेरि धेरै हुने हो नि त।
यिनीहरू धरानतिर छ।
बजारतिर, बजार एरिया अघि हामी आउँदा पनि थिएन होइन, अहिले
बजार भन्दा पनि त्यो पुरैतिर अहिले मैले फोन गरेतिर कतै पनि पानी आएको छैन, धुम्मिएको छ मात्रै भन्छ।
र अहिले चाहिँ यहाँ
नमस्कार, धरान अनलाइन मिडिया बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ म यो सर्दु खोला नजिकै ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा छु र देख्न सक्नुहुन्छ आज श्रमदान, तर निकै ठुलो पानी परेको कारणले गर्दा चाहिँ श्रमदाताहरूलाई श्रमदान गर्न दिएको छैन।
हेर्दा हेर्दै बाढी देखाउँ तपाईँहरूलाई। अहिले चाहिँ यहाँ निकै ठुलो पानी आएपछि यसरी श्रमदाताहरू, आजको श्रमदाताहरू चाहिँ पानीले गर्दा अहिले चाहिँ श्रमदानमा जानलाई रोकेको अवस्था। र यहाँ हेर्दा हेर्दै यो सर्दु निकै बढिसकेको छ र आजको श्रमदान चाहिँ यहाँ पारीबाट मिक्स गिट्टी ल्याएर यता यहाँ देखाउँ तपाईँहरूलाई, निकै ठुलो यो बाढी आइसकेको छ। हेर्दा हेर्दै माथिबाट देखाउँ, कालो भएर आइसकेको छ। यो चाहिँ अघिल्लो साल मात्र यो ढलान गरिएको थियो, तर सबै बगाएको छ, यस्तो छ। र यहाँ पारीबाट चाहिँ मेसगिटीहरू ल्याएर यो एरियामा भर्ने भनिएको थियो, तर अहिले ट्र्याक्टर पनि तयारी अवस्थामा छ, श्रमदाताहरू पनि तयारी अवस्थामा हुनुहुन्छ, तर पानीले गर्दा काम गर्न भने दिएको छैन। डरलाग्दो बाढी आइसकेको छ। श्रमदाताहरू तयारी अवस्थामा यसरी। ल, अहिले चाहिँ यहाँ एकदमै तयारी अवस्थामा श्रमको लागि, तर पानीले डिस्टर्ब गर्यो। आज चाहिँ के गर्ने तयारीमा हुनुहुन्थ्यो ज्येष्ठ नागरिक पार्कमा?
आज चाहिँ हामी सबैलाई नमस्ते पहिला चाहिँ। अनि हामी चाहिँ यहाँनिर सबैभन्दा पहिला चाहिँ हामीले यहाँ पार्क जाने बाटो छ, बाटोको छेउमा चाहिँ यहाँ चाहिँ हाम्रो यो तटबन्धन छेउमा चाहिँ पुर्नु पर्ने थियो। अनि पारीको त्यो माथिबाट बगाएको पानी चाहिँ हामीले चाहिँ बगाएको माटो बालुवाहरू जुन छ त्यो चाहिँ ल्याएर यहाँ पुर्नु पर्ने थियो। अब दुई ट्र्याक्टर त ल्याइयो, ल्याउँदा ल्याउँदै ठुलो पानी परेपछि चाहिँ हामी यसरी बसिरहेछौँ अहिले।
यो ट्र्याक्टरहरू देखिन्छ, ट्र्याक्टर कतिवटा ल्याइएको छ र कसरी जुटाउनु भएको छ?
ट्र्याक्टर चाहिँ दुईटा छ, दत्त मामाले भन्नु भए अनुसार। अनि आज दुईटाले नै चलाउने, एउटा जाने भर्ने। पारी श्रमदाताहरू पारी नै हुनुहुन्छ, वारी आएको जति हामी वारी नै छौँ। अनि त्यही भएर दुईटा ट्र्याक्टरमा आलो पालो गर्ने भनेको।
आज विशेष गरी यो भरिसक्ने भन्ने थियो होला होइन?
हजुर, आज चाहिँ हाम्रो योजना यही थियो, भरिसकेर छिटो छिटो यो ज्येष्ठ नागरिक पार्कको काम चाहिँ सक्ने र अब अरू काम पनि छ नि त, अनि त्यही भएर अरू काम पनि गरौँ भन्ने चाहिँ थियो। अब आजको पानी धेरै नै रहेछ।
अहिले दुई ट्र्याक्टर ल्याइयो, त्यहाँदेखि अब काम गर्न दिएन।
हजुर, अब यस्तो धेरै ठुलो पानी छ, श्रमदाताहरू सबै भिजिरहनु भएको छ। अब यताको त लगभग हामी ओतिलोमै बसेका छौँ, पारी त धेरै भिज्नु भयो। दुई भारी ओचार्दाखेरि पनि दुई ट्र्याक्टर उठाउँदा धेरै भिज्नु भयो क्या उहाँहरू। त्यसपछि चाहिँ हामीले स्टप गरेको।
अहिले अब ज्येष्ठ नागरिक पार्कमा यो सँगै अझै यसको रोकथामको कामहरू पनि छन् होइन?
थुप्रो छ, रोकथामको कामहरू भइराखेको छ। यो पुल चौतारीको मुनि अघि अस्तिको बाटी हामीले सोमबार त्यहाँको चाहिँ पानी एकतिर लागेछ कि जुनतिर हामीले पठाएको थियौँ त्योतिर नभएर अर्कोतिर पानी भएछ।
हजुर,
त्यसलाई चाहिँ सुधारेर हामीले एउटा गारा नै लाएर होइन, त्यो हामीले त्यो चेप्टे ढुङ्गा राखेर हाम्रो प्लानिङ थियो, जस्तो माथि पनि त्यस्तै प्लानिङ चाहिँ गरेर चाहिँ हामीले त्यो ढुङ्गा चाहिँ माथि पानी चाहिँ हामीले गारा माथि हालेको छौँ क्या। त्यहाँ पनि
त्यहाँ पनि काम बाँकी छ।
होइन, त्यहाँ सक्यौँ भर्खर। अनि सकेर चाहिँ अब सक्दै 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 ल्याएको कि हामीले चाहिँ सकेसम्म त्यो जहाँ जरुरी छ त्यहाँ चाहिँ हामीले सक्दैछौँ।
र यो सँगै अहिले संरक्षणको लागि समय समयमा जालीहरू पनि लाउँदै हुनुहुन्छ होइन?
हजुर।
के छ अब जालीको काम चाहिँ श्रमदान र तपाईँहरूले विशेष गरी निर्माण टिममा हुनुहुन्छ होइन, तपाईँहरूले सक्नु भएको या अब फेरि लाउनुहुन्छ, के गर्नुहुन्छ संरक्षणको लागि?
होइन, अब यता टिममा जहाँ आवश्यकता छ त्यहाँ त लाउनै पर्छ होइन। अब टिम सल्लाह गर्नुहुन्छ, अब अग्रज दाजु दिदीहरू हुनुहुन्छ होइन, उहाँहरूले अब टिमले गर्दाखेरि अब सबै उहाँहरूले नै भने अनुसार जहाँ आवश्यकता छ त्यही अनुसार हामी काम गर्छौँ। छ, थुप्रो ठाउँ छ, जाली लाउनु पर्ने ठाउँहरू छ, कङ्क्रिट गर्नुपर्ने ठाउँहरू छ। अब हाम्रो एरिनाको डल्लै छ होइन। एरिनाको पहिला जस्तो भए त अलिकति रेट कममा हुन्थ्यो, अब रेटहरू पनि धेरै बढी गएको छ। अनि त्यही भएर पहिला 25 लाखमा हुने अहिले 35 लाखमा नै झन्डै नहोला जस्तो छ। त्यस्तो महँगाइको कारणले गर्दाखेरि चाहिँ अब निकै नै पैसा लाग्ला जस्तो छ। त्यही एरिनाको नक्साहरू आइसकेको छ, टोइलेट बाथरुमको नक्साहरू आइसकेको छ। यो पनि भन्न चाहेँ कि मैले तपाईँहरू अब दाताहरू हुनुहुन्छ, दाताहरूलाई पनि यो नक्साहरू बाहिर आउट गरिदिनुहोस् पनि भनेको छु मैले दिपेन दाईहरूलाई होइन। अब गोपाल दाईसँग त सल्लाह गर्ने बाँकी छ। जहाँ आवश्यकता छ त्यहाँ त अब टिमले गर्नुहुन्छ होइन, दिदीहरू हुनुहुन्छ, अग्रज दिदी दाईहरूले चाहिँ अब त्यसो भन्नुभए अनुसार चाहिँ हामीले यो नक्सा चाहिँ आउट गरेको छु, गरौँ भनेको छु क्या मैले चाहिँ सकेसम्म।
त्यसो गर्यो भने चाहिँ छिटो काम हुन्छ भन्ने।
हजुर, नक्सा आउट गरे अनुसार नै हाम्रो खर्च कति रहेछ भन्ने कुरा पनि प्रश्न हुन्छ नि त।
हो
त्यही भएर हामीले चाहिँ प्रश्न गऱ्यौँ भने चाहिँ अब दाताले पनि लु यति चाहिने रहेछ भनेर उहाँहरू पनि तयार हुन्छ नि त।
हो, ए यो पनि तयारी गर्दै हुनुहुन्छ।
हजुर, त्यो पनि तयार गरे, अस्ति नै तयार भइसकेको छ। र मैले भनेको फ्ल्याक्समा निकाल्नु, फ्ल्याक्समा, अनि फ्ल्याक्समा निकालेर हाम्रो यहीँनिर अफिस छ, अफिसकै त्यो उसमा टाँसिदिउँ भनेर चाहिँ भनेको छु क्या मैले चाहिँ।
त्यो सबैले पारदर्शी होइन, जति पनि आउनुहुन्छ उहाँहरूले पनि देख्नुहुन्छ होइन,
सबैले पारदर्शी देख्नुहुन्छ, यस्तो बन्दो रहेछ, यहाँनिर यति खर्च लाग्दो रहेछ भनेर उहाँहरू पनि दिउ दिउ लाग्ने हुन्छ नि त होइन। जहाँ अब उहाँहरूले दिएरै पनि त यत्रो गरिराख्नु भएको छ भने अर्को ठाउँ पनि अझ थोरै थोरै गर्दाखेरि धेरै हुने हो नि त।
त्यसले गर्दा त्यो पनि तयारी गर्दै हुनुहुन्छ।
हजुर
सँगै आजको श्रमदान होइन, यति धेरैजना भेला हुनुभएको छ, पारी आदि हुनुहुन्छ, वारी आदि हुनुहुन्छ, तर निकै ठुलो पानी पर्यो होइन,
हजुर, धेरै ठुलो पानी छ। अब यतादेखि धान्न नसकेर यता धान्न नसकेर पल्लोबाट जान थालेको छ होइन।
हेर्दा हेर्दै यो सर्दु बढिसक्यो।
हामीले नै त्यो पनि काम गरेको, बारी जस्तै वारी पनि ढलाइ गरौँ भनेको मान्नु भएन दाईहरू होइन, त्यहाँनिर ढुङ्गा खोदालिसकेको छ।
हो, यो अघिल्लो वर्ष तपाईँहरूले हो
अब हुन त एग्रिमेन्टमा थिएन होइन, एग्रिमेन्टमा नहुँदा पनि हामीले पल्लो चाहिँ निकालेको हो होइन। पल्लो गारा चाहिँ कङ्क्रिट गरेकै थियो हामीले, त्यो उता पानी नजाओस् भनेर, भित्ता नहानोस् भनेर हामीले नै गरेको थियो। ज्ञान दाईको नेतृत्वमा म्याक्स दाईहरूले सबैले फर्मा बनाएको।
नेतृत्वमा
प्रकाश पोमोलाई पनि सम्झिन चाहन्छु यहाँबाट होइन।
हो
प्रकाश पोमो भाइहरू नै हुनुहुन्थ्यो सबैजना। यहाँ बिसन दाजु हुनुहुन्थ्यो, उहाँ बितेर जानुभयो होइन। र पनि उहाँको सम्झना ताजै छ होइन। हामी त एकदम क्लोज भएर काम गरेको दाजु भाइहरूसँग। अब हामी म्याक्सिममा सघाउनु गएको, हामीलाई म्याक्सिमै बनाइहाल्यो होइन। सघाउनु गएको म्याक्सिमै बनाइहालेपछि हामीलाई त झन् आनन्द भयो।
हजुर,
अब दाजुहरूसँग उहाँहरू अब टिमै खतरा हो नि त, दाजुहरूको ब्रान्ड हो होइन।
ब्रान्ड होइन, म्याक्स ब्रान्ड। हजुर
टिमै खतरा भएपछि हामी दुईजना दिदी र म सघाउनलाई आएको खास चाहिँ।
हजुर,
अब हामीलाई पनि त्यतै हालिदियो, हामी पनि पछि गयौँ क्या। राम्रो रमाइलो छ त्यहाँनिर काम गर्न। अब यस्तो पानी परिरहेछ, यत्रोजना भेला हुनुभएको छ, तर काम चाहिँ गर्न पाइएन। अब स्वास्थ्य नै सबैको ठुलो हो होइन, काम त भोलि पनि गर्न सकिएला।
हो हो, स्वास्थ्यको निमित्त चाहिँ अहिले अब यहाँ ओत लागिराख्नु भएको छ। पारीहरू त भिजिसक्नु भएको छ, हामीले यहाँ धेरैजना देखिसक्यौँ।
सबै सब
र आज श्रमदाताहरूलाई काम गर्न दिन्छ दिँदैन भन्ने अब केही समय छ होइन, केही समय बस्नुहुनेछ, तर पानी परेको आधी घन्टामा ज्यादा भइसक्यो।
छ, समय छ, भर्खर 12:30 हुँदैछ। ज्यादा भइसक्यो, ज्यादा भइसक्यो।
र
हामीले 0.75 घन्टा हुन आँट्यो, 45 मिनट जस्तो भइसक्यो होइन पानी परेको। ठिकै छ, घरिघरि यसरी पनि हाम्रो दुःख सुखको कुराहरू वरपर दाजुभाइहरू दिदीबहिनीहरू गफ गर्दै हुनुहुन्छ, सुन्दै बस्न मजा आइरहेछ क्या।
है अहिले तपाईँ यहाँ वरिपरि पनि बुझिराख्नु भएको छ, श्रमदाताहरूको कुराहरू पनि सुनिराख्नु भएको छ।
हजुर,
यसरी बसेको बेला पनि होइन नयाँ कुराहरू जानकार लिन सकिँदो रहेछ होइन त?
उहाँहरूले जानकारीहरू, उहाँको जानकारीमा भएको कुराहरू, बितेका कुराहरू होइन, राजनीतिका कुराहरू, अब दाजुभाइहरूले सबै कुरा आफ्ना घरायसी कुराहरू, आफूले भोगेका कुराहरू गर्दा हुन्छ, मजा सुन्न मजा आइरहेछ।
हस्, समय र जानकारीको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हुन्छ हुन्छ, हस् त।
यहाँ श्रमदाताहरू यसरी ओत लागेर बस्नु भएको छ। हेर्दा हेर्दै यहाँ निकै ठुलो त्यो खोला बढिसकेको छ। म त्यहाँ लैजान्छु तपाईँहरूलाई। र अहिले भने चाहिँ म तपाईँहरूलाई यहाँ खोला बढेको छ, म त्यहाँको दृश्य थोरै देखाउनेछु। पानी परिरहेको छ यता साइड ज्येष्ठ नागरिक मनोरञ्जन पार्क र ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा पनि काम गर्न दिएको छैन। निकै ठुलो समय पनि निकै लामो नै भइसक्यो र अहिलेसम्म पनि पानी नरोकिएको कारणले गर्दा चाहिँ श्रमदाताहरू निस्किनु भएको छैन। र हेर्दा हेर्दै यहाँ यति ठुलो बढिसकेको छ। यहाँ देखाउँ तपाईँहरूलाई यो ठाउँमा, यो एरियामा चाहिँ हेर्दा हेर्दै यो सर्दु खोलामा पानीको बहाव बढेको छ। र आज श्रमदान विशेष गरी यो एरियामा पारीबाट मिसगिटीहरू ल्याएर पुर्ने भनिएको थियो, तर सम्भव भएन। अहिले ट्र्याक्टर यहीँ राखिएको छ, श्रमदाताहरू हुनुहुन्छ र यो चाहिँ अहिले तिनवटै ठाउँबाट यो पानी झर्न सुरु गरिसकेको छ। सुरुमा सानो थियो र माथिको अवस्था झन् डरलाग्दो भइसकेको छ। यहाँबाट हामी थाहा पाउन सक्छौँ। र सर्दुमा यो पहिलो होला, बर्खा लागे सँगै यो पहिलो बाढी हुन सक्छ, यो डरलाग्दो बाढी। योभन्दा अघिल्लो वर्ष आउँदै पनि हामीले जानकारी दिएका थियौँ, तर यो वर्षको चाहिँ यो पहिलो बाढी होला। र आज श्रमदाताहरूलाई श्रमदानमा जोडिन दिन्छ दिँदैन भन्ने कुरा पनि छ। अहिलेसम्म उहाँहरू निस्किनु भएको छैन। पारी ओत लाग्नु हुनेहरू सबै भिजिसक्नु भएको खबर आइसकेको छ भने यता अलिक सेभै छ। र अहिले काम हुन्छ हुँदैन अवश्य पनि हामी अर्को भिडियोमा जानकारी गराउने नै छौँ। भन्दा एकदमै डरलाग्दो बाढी। यो चाहिँ श्रम संस्कृति पार्क सर्दु खोला हरेक वर्ष नै यस्तो डरलाग्दो बाढी आउने गर्दछ। यो वर्षको पहिलो बाढी, निकै ठुलो पानी पनि परिरहेको छ अहिले। मुसलधारे पानीको साथमा यो बाढी। र यो अघिल्लो वर्ष यो ढलान गरिएको थियो, तर यो पानीको बहावले फेरि पनि क्षति पुर्याइसकेको छ। मैले अघि पनि जानकारी गराएँ। र श्रम संस्कृति पार्क सर्दु खोलामा यो वर्षकै पहिलो डरलाग्दो बाढी आएको छ। Oh my God. देखाउँ तपाईँहरूलाई। र यो त सुरुवात मात्र हो, अझ डरलाग्दो बाढी असार साउन भदौमा आउने गरेको छ।
एरियामा चाहिँ मिसगिटी ढुङ्गा ल्याएर पुर्ने भनेर दुई ट्र्याक्टर चाहिँ ल्याउनु भएको छ। त्यसपछि चाहिँ पानी निकै ठुलो आएको कारणले गर्दा काम गर्न दिएन। श्रमदाताहरू सबैजना यहाँ माथि हुनुहुन्छ, ओत लागेर बसिराख्नु भएको छ। र ट्र्याक्टर पनि यसरी अहिले बसिरहेको छ होइन, थन्काइएको छ। यो खोला बढेको छ र श्रमदाताहरू धेरैजना भेटिसक्नु भएको छ। अब काम कसरी हुन्छ, हुन्छ या हुँदैन भन्ने हो। यो श्रमदाताहरू यहाँ ओत लागिराख्नु भएको छ। यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क निर्माण समितिले बनाउनु भएको एरिया। ल, अहिले यसरी भिजिटरहरू पनि आउनु भएको छ। भिजिटरहरूलाई पनि गाह्रो भएको छ है, आज शनिबार पनि हो। र म यहाँबाट तपाईँहरूलाई अब चाहिँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कतर्फ लैजानेछु। आज यति ठुलो पानी परिरहेछ है। र अब भने चाहिँ म तपाईँहरूलाई ज्येष्ठ नागरिक मनोरञ्जन पार्कतर्फ लानेछु। र आज यो पानीले काम गर्न दिन्छ दिँदैन भन्ने पनि छ। र यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमै कति ठुलो पानी आएछ देखाउँ तपाईँहरूलाई। र आजको श्रमदान होला त भन्ने नै अवस्था छ। म यहाँबाट जाँदैछु यहाँ।
मलाई त
र अहिले चाहिँ यहाँ राजेश दाजु हुनुहुन्छ। नमस्कार दाजु।
नमस्कार, धन्यवाद।
अघि लुथ्रुक्कै भइसक्नु भएको छ होइन दाजु?
अलिअलि, साह्रै धेरै पनि होइन,
अलिअलि भन्दा पनि बाँकी चाहिँ कहाँ छ, जिउ त सबै भिजिसकेको छ।
अलिअलि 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 हो, त्यत्रो पारी हामी
पारी हुनुहुन्थ्यो दाजु होइन, लोड गर्ने टिममा? आज विशेष श्रम पारीबाट के थियो दाजु?
त्यहाँको त्यो मिसगिटी भनौँ न अब होइन, मिसगिटी ल्याएर यो खाल्डो भर्ने कुरा थियो।
मिसगिटी।
अब पानी नआएको भने त आधी उधी भइसक्थ्यो। पानी आएर दुई ट्रक चाहिँ आयो, ट्र्याक्टर चाहिँ आयो, अनि त्यत्तिकै बसिरहेको छ।
पर लोड गर्न दिएन।
अब लोड गर्ने पनि अब पानीले दिएन।
हजुर
एउटा ट्र्याक्टरको त फेरि छातामा रहेछ, उनीहरू पनि ओत लागिरहेछ। एउटा त छाता छ, यो आधी लोड गरेको भएन, फेरि अनि यता आएको पानीले दिएन।
है, पानीले दिँदै दिएन। निकै विशाल पानी आयो र खोला पनि बढिरहेछ।
तर फेरि यता उता चाहिँ आएको छैन अरे धरानतिर त अचम्म अचम्म
बजारतिर, बजार एरिया अघि हामी आउँदा पनि थिएन होइन अहिले।
होइन। बजार हुँदैन त्यो पुरैतिर। अहिले मैले फोन गरेतिर कतै पानी आएको छैन, धुमिएको छ मात्रै भन्छ।
ओहो, यो ठाउँ चाहिँ यस्तो है।
त्यस्तै हो, यस्तो हो। यो एक किसिमको यो जलाधार पनि हो।
हजुर।
अब त्यही कारणले पनि होला पानी बढी पर्छ, ठिकै छ, परेकै राम्रो। अब हामी धरानमा बसेर त पानीको मतलब भएन होइन, खेती गर्नेहरू त पानीको यति बेला ठुलो महत्त्व छ नि त।
ओहो
यति बेला त धमाधम खेत रोप्दैछन्। अब साउन 15सम्म कसरी कसरी रोप्छन्, अब साउन त्यस्तै गरेर रोपिसक्छन्।
हो।
अनि पहाडतिर फेरि अब कोदो रोप्ने चलन छ, पानी आयो भने कोदो रोपिन्छ। तर के गर्ने, बाँदरले दिँदैन। त्यही माथि अब जाने होइन, बाँदरको कुरामा ए संसदमा हङ्गामा चलिरहेछ, त्यस्तै छन् है।
हजुर,
अब अलिक बाटो भएको जमाना, खोइ बाँदर पाल्ने अरे
बाँदर खेदाउन मार्न पाइएन।
पाइएन अरे, मान्छे पाल्ने पाइन्छ अरे, बाँदर मार्नु पाइँदैन।
ओहो,
मान्छे त अब मारे त जेनजी आन्दोलन पनि मारेकै हो होइन। प्रचण्डले मैले बाँदर मारेको भनिराखेकै छन्। त्यसकोलाई चाहिँ कारबाही अब भएन, अब बाँदरमा चाहिँ कारबाही हुनुपर्ने हो। भुटुको राईले चाहिँ नि
कारबाहीको माग
कारबाहीको माग ठुलो, तर भुटुको राईले किन टेर्थ्यो?
है।
म जहाँ जानुपर्छ म त्यहीँ जान्छु, तर किसानको आवाज बोलेको हुँ। त्यो बोल्ने मान्छेले त्यहाँ गएर बाली उतार्दोस्, म खुसी हुन्छु भनिरहेको छु।
है। र आज विशेष गरी श्रमबार र श्रमदानको लागि धेरै श्रमदाताहरू निस्किनु भएको छ, तर पानीले चाहिँ अब केही समय।
पानीले अलिक डिस्टर्ब गर्यो।
हजुर।
अब त्यही हो, अब के गर्ने, प्राकृतिकसित हाम्रो केही लाग्दैन। मान्छेसँग त झगडा गर्दाखेरि नै त्यसलाई आधी काम गरिन्थ्यो, अब प्राकृतिकसँग के गर्नु है, आफै आफै भाग्नुपर्छ।
तर आफै लुक्नु पर्यो, प्रकृतिसँग चाहिँ आफै लुक्ने अवस्था
नभागे त्यही भएर नभागे एकछिनमा भिजेर नास्ता भइहालिन्छ।
हो।
अब उस्तैहरूलाई त अब यस्तो हुन्छ, अब पानी नखेप्नेहरूलाई त भिज्यो भने ज्वरो पनि आउँछ। तर मन चाहिँ अब असार र साउन पुरै भिज्ने बानी हो मेरो चाहिँ गाउँमा, र भिज्नुसँग चाहिँ मलाई सरोकार छैन, पर्दैन।
है, त्यस्तो डराउनु परेन। राजेश चाहिँ अझ यहाँ श्रममा जोडेपछि अझै दह्रो भइसक्नुभयो
त्यही अनि कति घटिसक्यो, कति कुद्नु सक्नु थालेँ।
है।
हिजो पक्का गएको सबै अल्छिनेको अगाडि पुगेको
त्यस्तो श्रमदानले अझ इम्युनिटी पावर बढायो।
बढायो। अनि तपाईँको चाहिँ श्रमदानले दुईवटा फाइदा भयो मलाई चाहिँ, एउटा देशमा विकास भयो, अर्को स्वास्थ्य रह्यो।
अब सुगर प्रेसरहरू पनि छैन अहिलेसम्म। अब त्यही भएर अलिक ढुक्कै छु।
र एकदमै हेल्दी हुनुहुन्छ, स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो। र राजेश दाईलाई जानकारीको लागि धन्यवाद दाजु।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
अहिले भर्खरै मैले यो मेडिकल हल र अहिले चाहिँ प्रोजेक्ट अफिस भित्र आएर यहाँ राजेश दाईसँग कुराकानी गरेँ। उहाँ ओत लाग्न लागि चाहिँ यहाँ आइपुग्नु भएको छ र अघि लुत्रुकै भइसक्नु भएको छ है, तर पनि आज पानी रोक्यो भने चाहिँ यहाँ श्रमदान गरेर केही काम पुरा गरेर जाने भनेर बसिराख्नु भएको छ। र अहिले म ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा आइपुगेको छु र ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको यो पोखरी देख्न सक्नुहुन्छ। पानी परिरहँदा यति सुन्दर है, ढुङ्गाले अझ सुन्दर देखिएको छ। र यहाँको कामबारे अवश्य पनि म अर्को भिडियोमा जानकारी दिने नै छु भन्दै अहिले चाहिँ यति नै जानकारी। आजको श्रमदान ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा हो, तर काम हुन्छ हुँदैन के कति हुन्छ अवश्य पनि अर्को भिडियोमा अपडेट हुने नै छ भन्दै म पनि बिदा भएँ। हस् त, नमस्कार।